नमस्कार, स्वागत छ सिक्किम क्रोनिकलमा। हजुरको समक्षमा हामीले कोभिड-19लाई लिएर र जुन सरकारले नोटिफिकेसन जारी गरेको छ हिजो मात्र है, त्यसको अनुसार आज 10 जनवरीदेखि लिएर आउने 24th जनवरीसम्म यो जुन नयाँ नोटिफिकेसन जारी भएको छ है, in keeping in view the COVID-19 protocol। र यसै सन्दर्भमा आज Central Joint Action Committee Local Taxi गान्तोकको जुन कमिटी थियो र जुन अन्य अरू एसोसिएसन छ है, वाहन चालक दाजुभाइहरूको, उहाँको एक्जिक्युटिभको एउटा टिम भेला भएर जुन रेस्ट्रिक्सन्सहरू, भेहिकल रेस्ट्रिक्सन्समाथि र अन्य अरू भेहिकल डिमान्डको लागि है, वाहन चालक दाजुभाइहरूकै निम्ति जुन एक्जिक्युटिभ टिम फर्म गरेको थियो, उहाँहरूले आज एउटा स्टेप ल्याउनु भएको छ र यो स्टेप के हो, कसो हो, हामी उहाँसँगै जान्नेछौँ। सर्वप्रथम तपाईँ सबैजनालाई सिक्किम क्रोनिकलमा स्वागत छ। अनि साथैमै तपाईँहरूको परिचय पनि दिनुहोस् है।
म सेन्ट्रल जोइन्ट एक्सन कमिटीको प्रेसिडेन्ट है, र त्यस्तै गरेर हाम्रो यहाँ जेनरल सेक्रेटरी श्री निर्मलज्यू हुनुहुन्छ, अनि यहाँ पब्लिसिटी सेक्रेटरी सर हुनुहुन्छ, र त्यस्तै गरेर भाइस प्रेसिडेन्ट हुनुहुन्छ उहाँ चाहिँ।
भाइस प्रेसिडेन्ट है। तपाईँहरू कुल हरेक जुन ट्याक्सी ड्राइभर्स एसोसिएसन छ, उहाँलाई नेतृत्व गर्दै आज जुन तपाईँहरूले कदम चाल्नुभयो है, जुन हिजोको नोटिफिकेसनलाई लिएर फर्स्टमा चाहिँ कस्तो रियाक्सन पाउनुभयो तपाईँले है, र यो आज यो जुन तपाईँहरूले डिमान्ड्सहरू थिए, के के थियो भनिदिनुहोस् न।
सो फर्स्ट अफ अल त यस्तो छ, अब हाम्रो यो डिमान्ड्सको कुरा गर्दामा चाहिँ हामीले जे जति पनि पोइन्ट्सहरू राख्नुपर्ने छ, यो आज हामीले माथि गएर हाम्रो कन्सर्न डिपार्टमेन्टमा पोइन्ट्सहरू राखिसकेका छौँ अनि मन्त्री साहबलाई पनि राखिसकेका छौँ है। यो चाहिँ अब हामीलाई 2-3 दिनको टाइम दिनुहोस् है, त्यो टाइमभित्रमा जे रिजल्ट आउँछ हामी त्यति बेला नै तपाईँहरूलाई भन्नेछौँ। पोइन्टहरू राख्ने कुरा हामी राखिसकेका छौँ। र अनि अर्को कुरा गर्नुपर्दामा आज हामीले किन इन्स्टेन्ट यसरी हामी कमिटी भेला हुनु पर्यो भन्दाखेरि चाहिँ यो हिजो अल अफ सडन यो जुन चाहिँ एउटा नोटिफिकेसन आउट भयो है, यो विषयमा हाम्रो कतिवटा अहिले टुरिस्ट सिजन स्टिल छ गान्तोक सिक्किममा, र कतिवटा हाम्रो साथीभाइहरू यो वेस्ट सिक्किम जान, नर्थ सिक्किम, यो साउथ सिक्किम जाँदाखेरि उहाँहरू नाइट हल्ट गर्दाखेरि चाहिँ अलिकति अड्केर बसिरहेको थियो है, र उहाँहरूलाई टुरिस्टलाई इन्स्टेन्ट निकाल्नु पनि मिलेको थिएन। त्यसो गर्दाखेरि आज अचानक उहाँहरू फर्केर आउँदाखेरि कतिवटा बाटोमा अब्स्टिकल भयो, प्रब्लम्स है, र पुलिसबाट चाहिँ उहाँहरूलाई रोक्ने एउटा कार्यक्रम आज इभन अडमा अलिकति हेरासमेन्ट हुँदाखेरि चाहिँ हामीले यो कुराहरू लिएर चाहिँ माथि हाम्रो कन्सर्न डिपार्टमेन्टमा गयौँ है, मोटर भेहिकल सेक्रेटरी साहब, जिएम साहबहरूसँग भेट्यौँ र अनि साथै हाम्रो मन्त्री साहबकोमा पनि गयौँ हामी। र उहाँले एकदमै इन्स्टेन्ट उहाँले इनिसिएटिभ लिनु भएर then and then त्यहाँबाट फोन कल्सहरू गर्नु भएर कहाँ के गर्नु भएर यो जति पनि कुराहरू छ आज एक दिनको लागि उहाँले एकदम स्ट्यान्डर्ड भेहिकल जो चाहिँ टुरिस्ट लिएर अड्किरहेको छ, जो फर्किनु चाहनुहुन्छ है, जहाँबाट भए पनि उहाँहरूलाई चाहिँ एकदम रिलिफ आज एक दिनको लागि चाहिँ छुट दिया जाओस् भनेर उहाँले एकदम इन्स्टेन्ट फोन गर्नु भएर राम्रो एउटा त्यो भयो है। अनि सबैलाई अहिले छुट दिएर सबैजना फर्केर आउँदैछ, त्यस्तो कुनै प्रकारको त्यो छैन र राम्रोसँगले उहाँले कोअपरेट गरिदिनु भयो। अनि अर्को कुरा फर्दर यो विषयमा आजको दिनभरिमा हामीले कहाँ कहाँ गयो, के गर्यो, कसो गर्यो भनेर यसको डिटेल्समा चाहिँ तपाईँलाई हाम्रो जेनरल सेक्रेटरीले चाहिँ अलिकति डिटेल्समा बताइदिनेवाला छ। हस्, thank you.
आज है, उहाँले भनेको चाहिँ तपाईँको President Central Joint Action Committee Local Taxi Drivers हो है। उहाँले भन्नुभयो कि आज तपाईँहरूले यो जुन स्ट्यान्डर्ड ट्याक्सी ड्राइभर्सहरूको जुन टुरिस्ट ल्याउनु भएको कि अथवा ड्रप गर्नु जानु वाहनहरूलाई दुःख परेमा तपाईँहरूले यसरी डिपार्टमेन्टलाई गएर है, कन्सर्न डिपार्टमेन्ट मोटर भेहिकलको जिएम है, जेनरल म्यानेजर अथवा सेक्रेटरीहरूसँग गएर पनि बात गर्नुभयो र रेस्पोन्स राम्रो पाउनुभयो भनेर हामीले थाहा भयो है। र पोइन्ट्स भन्नुहुँदै थियो उहाँले, यो पोइन्ट्स अलिकति इलाबोरेट पाराले भनिदिनुहोस् न।
Well, thank you so much Sikkim Chronicles है। अब यो it's not a first time है, अब हामीले यसरी फेस गर्नु परेको। अब यो थर्ड वेभ सुरु भइसकिसकेको छ र कोभिड पनि बढ्दै जाँदैछ। एनिवे, अब गभर्मेन्टको थ्रुबाट उहाँहरूले गर्नुपर्ने कर्तव्य जुन चाहिँ छ, नोटिफिकेसन निकाल्नुपर्ने, उहाँहरूले निकाल्नुभयो। हामी सबैजना हामी welcome गर्छौँ। But the main thing is that होइन, अब यसरी तपाईँको अचानक अनफोर्चुनेटली यसरी अचानक निस्किँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो जति अब गुरुजीहरू हुनुहुन्छ, हामीसँग जोडिएका हुनुहुन्छ, जस्तै जति चालकहरू हुनुहुन्छ, उहाँहरू एकदमै अन्योलमा पर्नुभयो। उहाँहरू चारैपट्टि अब डिस्ट्रिक्टमा अब उहाँहरू छरिएको हुनुहुन्थ्यो। उहाँहरूको अब 1 नाइट 2 डेजको प्रोग्रामहरू हुन्थ्यो है, त्यसरी जानुभएको थियो। गर्दाखेरि अचानक यसरी नोटिफिकेसन निस्किँदाखेरि चाहिँ उहाँहरू फर्किँदाखेरि चाहिँ अब धेरै प्रकारको समस्याहरू, उहाँहरूलाई रोकेर चलान गर्ने अब इस्युसहरू हुँदाखेरि चाहिँ अन्त हामीले चाहिँ अब के भन्नु चाहेको भन्दाखेरि, whenever if there is going to produce any new notifications, कुनै पनि आउँदैछ भने at least one day before हामीलाई अलिकति प्राय अब नोटिस त्यसरी आयो भने चाहिँ के हुन्छ भने इभन टुरिस्ट र अब हाम्रो जति गुरुजीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब भविष्य फ्युचरमा चाहिँ उहाँहरूले चाहिँ अब यस्तो खालको प्रब्लम फेस गर्नु पर्दैन होला जस्तो लाग्छ भनेर चाहिँ। र आज हाम्रो त्यही प्रकारले नै आज हामी सबै executive team members, even South West mainline taxi स्ट्यान्ड्सको उहाँहरू सदस्यहरू पनि आउनुभएको थियो। अहिले हामी माझमा उहाँहरू हुनुहुन्न, तर पनि आज एकदमै पोजिटिभ भयो हाम्रो अब ट्रान्सपोर्ट सेक्रेटरीदेखि लिएर मन्त्री साहबसँग, जस्तो हाम्रो प्रेसिडेन्ट साहबले भनेको हिसाबमा उहाँसँग हामीले कुराकानी गरेर चाहिँ जति पनि स्ट्यान्डर्ड चलानहरू हुँदै गरेको उहाँले then and then अब यसमा चाहिँ अलिकति गल्ती, अलिकति यो प्रब्लम नै भएछ, यो आजको दिनलाई चाहिँ उहाँहरूलाई चाहिँ कमसेकम फर्किनुको लागि दिया जाओस् भनेर चाहिँ उहाँले अब एसपी इस्टहरू, एसपी इस्ट, एसपी नर्थ सबै जग्गा उहाँले इन्फर्म गरिदिनु भएर आज सबैजना ह्याप्पिली उहाँहरू फर्केर आउनु हुँदैछ र यसमा चाहिँ अब एकदमै हामी खुसी छौँ।
र यो जुन प्रायर नोटिसको कुरा गर्नुभयो, तपाईँहरूलाई बिफोर ह्यान्डै इन्फर्म गरेको भए तपाईँहरू यसरी अप्रोच गर्नु पर्थेन र जुन वाहन चालकहरूले पनि दुःख पाउँथेन है। र योभन्दा पहिला जुन नोटिफिकेसन्सहरू जारी गरेको थियो है, जुन यो अड एन्ड इभन त नयाँ कुरा त होइन सिक्किममा, र यो जुन पहिला जारी गरेको थियो यसमा चाहिँ तपाईँहरूलाई इन्फर्मेसन पाउँथ्यो?
हामीलाई के हुन्थ्यो भने पहिला चाहिँ के हुन्थ्यो भने हाम्रो अब त्यहाँनिर अब एसटिए कम जिएम हाम्रो सर हुनुहुन्थ्यो मोटर भेहिकलको कर्म सर, कर्म नामगेल sir. Whenever there is any kind of यस्तो खालको इस्युसहरू हुन्थ्यो भने प्रायः उहाँले हामीलाई इन्फर्म गरेर चाहिँ उहाँहरूले हामीसँग सल्लाह लिनु हुन्थ्यो कि कस्तो प्रकारले गर्दा ठिक हुन्थ्यो, कस्तो प्रकारले गर्दा हुन्छ भने एकदमै कोअपरेसनमा हुन्थ्यो। तर अब अचानकले अब योपालि चाहिँ यसरी चाहिँ नोटिफिकेसन अचानक आउँदाखेरि चाहिँ कति जग्गा प्रब्लम इस्युज हुँदाखेरि चाहिँ आज हामी उहाँ मतलब डिपार्टमेन्टमा गएर हामीले एप्रोच गर्नु
उहाँले कारण चाहिँ के दिनुभयो तपाईँलाई?
उहाँले कारण चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, अहिले अब जति पनि अब तपाईँको यो फेस्टिभल्सको उयो अहिले सबै चलिराखिरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीसँग सम्पर्क त्यति हुनु पाएन। इभन ट्रान्सपोर्ट डिपार्टमेन्टमा पनि तपाईँको अब कतिवटा इन्फर्मेसन हुनु पाएन, मिटिङ्स, प्रोग्राम्स र यो तपाईँको छुट्टी नै छुट्टी छ अहिले फेस्टिभल्सले गर्दा, त्यो कारणले गर्दाखेरि मात्रै। बट इन फ्युचर्स यस्तो खालको कुनै केही नोटिफिकेसन हुँदाखेरि चाहिँ हामी स्टेक होल्डरसँग चाहिँ उहाँले एक प्रकार सल्लाह लिएर चाहिँ कस्तो प्रकारले गर्दा ठिक हुन्छ भनेर चाहिँ हामी लिनेछौँ भनेर आश्वासन दिनुभएको छ।
र अब तपाईँहरूले मन्त्रीकोबाट, मन्त्रीले कुन मन्त्रीलाई भेट गर्नुभयो र उहाँले तपाईँलाई कस्तो खालको आश्वासन दिएको छ त्यो?
हामीलाई हाम्रो ट्रान्सपोर्ट मिनिस्टर हुनुहुन्छ अनरेबल सञ्जित खरेल सर है, उहाँले हामीलाई आश्वासन दिनुभएको छ। हामीले उहाँसँग भेट्यौँ र कतिवटा यसमा हामीले चेन्जेसहरू पनि ल्याउनु पर्नेछ, यो कुरा पनि हामीले उहाँ समक्ष हामीले राखेको छौँ। र उहाँको चाँडै नै हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूसँग एपोइन्टमेन्ट रहेछ र उहाँसँग भेटघाट गरेर त्यो कतिवटा यो नोटिफिकेसनमा अलिकति चेन्जेस ल्याउने भन्ने उहाँले हामीलाई आश्वासन दिनुभएको छ।
र जेनरल सेक्रेटरीले भनेको जस्तै एक दुईवटा पोइन्ट तपाईँले सरकार समक्ष राख्नुहुनेछ भन्नुभयो है, यो एक दुईवटा पोइन्ट के रहेको छ त्यो भन्नुहोस्।
पोइन्ट त यस्तो छ है, अघि नै अब भन्नुपर्दाखेरि इन सर्टमा हामीले जे जति पनि पोइन्ट राख्नुपर्ने हाम्रो इन जेनरल हाम्रो जति पनि गुरुजी मेम्बर्सहरूको लागि हामीले राखिसकेका छौँ है। तपाईँहरू चिन्ता नगरी बस्नुहोस् है। यो हाम्रो डिपार्टमेन्टको कन्सर्न डिपार्टमेन्टको सेक्रेटरी साहब, जिएम साहब अनि मिनिस्टर साहबकोमा हामीले राख्ने कुरा राखिसकेको छौँ पोइन्टहरू र 2 दिन बादमा यसको रिजल्ट आउनेछ है। त्यति बेला हामी एकदम सार्वजनिक तपाईँहरूलाई फेरि एकदम भनिदिनेछ यो कुराहरू के के राखेको छ। हामीले राम्रै सबैको हितको लागि राखेको छ। अनि अर्को कुरा अघि तपाईँले उहाँले भन्नुहुँदाखेरि जस्तो हामीलाई पनि इन्फर्म गरिदिया जाओस् भन्ने कुरा, यो यस्तो हुन्छ, हामीले कुनै एउटा प्रायोरिटी इम्पोर्टेन्स खोजेको होइन र उहाँले हामीलाई यो कुरामा एक्सप्लेनेसन दिनुहुँदाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ जुन चाहिँ अहिले होलिडे लङ टर्म लोसुङ फेस्टिभलले गर्दा लङ टर्म यो जुन चाहिँ एउटा होलिडे थियो है, विन्टर भेकेसन टाइपको छ, त्यसले गर्दाखेरि अलिकति यसमा कम्युनिकेट गर्नु मिलेन, केही छैन, हामी त्यसमा माइन्ड छैनौँ हामीलाई है। अनि अर्को कुरा साथै म जति पनि हाम्रो चालक दाजुभाइहरू छ उहाँहरूलाई एउटा मेसेज तपाईँहरूको थ्रु एउटा मेसेज के दिनु चाहन्छु भन्दाखेरि चाहिँ यो जुन चाहिँ गभर्मेन्टले अहिले एउटा इनिसिएटिभ लिनुभएको छ, यो जुन चाहिँ आजको दिनमा यो अड इभन, हामीलाई प्रब्लम छैन यो अड इभनमा है। र यो अहिले जुन प्रकारले बाहिर यो ओमिक्रोन कोभिड जुन चाहिँ एउटा फैलिएर स्प्रेड भएर जाँदैछ, सो योलाई चाहिँ अब यो सिक्किममा चाहिँ नफैलोस् भनेर एउटा गभर्मेन्टले राम्रो इनिसिएटिभ लिनुभएको छ है। र यसलाई चाहिँ हामी जम्मैले चाहिँ यसलाई welcome गर्छौँ है, यो इनिसिएटिभलाई हामी स्वागत गर्छौँ। हामी एकदम पूर्ण रूपले हाम्रो साथीभाइ दाजुभाइहरूले पनि यसलाई फलो गरिदिया जाओस् भनेर हामी एउटा रिक्वेस्ट जस्तो पनि गर्नु चाहन्छौँ मेसेज थ्रु है। अनि हाम्रो कतिवटा गाडीमा रेस्ट्रिक्सन्सहरूको विषयमा गर्नुपर्दा पनि हामीले पोइन्ट राखिसकेको छौँ, तपाईँहरू नसुर्ताउनुहोस् र यो पोइन्टको विषयमा हामीलाई 2-3 दिनको टाइम दिनुहोस् र त्यो भित्रमा हामी तपाईँहरूलाई भन्नेछौँ।
आज जुन गाडीहरू फर्किने छ है, अब आज अहिले जो जो रिटर्न हुनेछ र जो जो फसिरहेको छ उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई त अघि नै हामीले दुई तिनवटा गाडी त हाम्रो नाम्ची भन्ज्याङबाट हामीलाई कल्सहरू आएको थियो कि हामीलाई बाटोमा यसरी रोकेको छ भन्दाखेरि हामी तुरन्तै मिनिस्टर साहब छेउमै हुनुहुन्थ्यो त, हामी मिनिस्टर साहबसँग बात मारेर मिनिस्टर साहबले एकदमै छिटो इनिसिएटिभ लिएर then and then DC साहबलाई फोन गर्नुभएर चारैवटा डिस्ट्रिक्टमा एसपी साहबहरूलाई फोनहरू गर्नुभएर यो कुरालाई पुरै इम्प्लिमेन्ट जस्तै उहाँले मेसेज दिनुभएर एकदम then and then उहाँहरूलाई छोडिदिनु भयो है। र तपाईँहरू पनि अब आरामले आउनुहोस्, बिस्तारै आउनुहोस्, कुनै प्रकारको टाइमिङको रेस्ट्रिक्सन छैन कि तपाईँलाई यो टाइमिङभित्र एन्ट्री हुनुपर्छ भने त्यस्तो केही पनि छैन। आज एक दिनको लागि उहाँहरूले छुट दिनुभएको छ है। जति पनि फसेर बस्नुभएको हाम्रो साथीभाइहरू आरामले आउनुहोस्, तपाईँहरू जग्गामा पुगेर बेलुका 12 बजीभित्रमा घर आएर आरामले बस्नुहोस्। र भोलिदेखि चाहिँ हामीले अलिकति स्ट्रिक्टली फलो गरिदिया जाओस् यो कुरालाई चाहिँ, किनभने कतिवटा कुरा गभर्मेन्टले राम्रो सोचेर गरेको हुनसक्छ, किनभने अहिलेसम्म हाम्रो जति पनि गभर्मेन्टले इनिसिएटिभहरू लिएर गर्दैछ एकदम राम्रो पब्लिकको हितको लागि गर्दैछ, होइन? यो पनि अब कोभिड अब सिक्किममा अहिले कम्ती छ, निकै नै भएर गएको थियो। अब यो ओमिक्रोन भन्ने चाहिँ नआओस् भनेर एउटा राम्रो इनिसिएटिभ लिएको छ र यसलाई हामीले वेलकम गर्नुपर्छ अनि राम्रोसँगले फलो गर्नुपर्छ। Thank you.
र आजको लागि चाहिँ तपाईँहरूले रिक्वेस्ट गरेर मन्त्रीको सामु आज चाहिँ जो जो फसिरहेको छ र नडराइकन तपाईँहरू वापस आउनु सक्नुहुनेछ उहाँले भनेको अनुसार। र उहाँ हुनुहुन्थ्यो जो सेन्ट्रल जोइन्ट एक्सन कमिटीको एक्जिक्युटिभ्सहरू है। र उहाँले हरेक वाहन चालक दाजुभाइहरूको निम्ति यो जुन मिसकम्युनिकेसन भनौँ, एउटा प्रायर नोटिस नपाएकोमा उहाँले एक्जिक्युटिभ स्वयंहरूले प्रायर नोटिस नपाएर उहाँले यो कुरालाई अघि डिपार्टमेन्टको सामु र मन्त्री जुन कन्सर्न मिनिस्टरको सामु राखिसक्नु भएको छ। र साथैमा यो इन्टरभ्यूभन्दा अगाडि पनि युनाइटेड सिल्क टुरिज्मकोबाट पनि सिमिलर एउटा गुनासो प्राप्त गरेको थियो कि Sikkim being a tourism state है, टुरिज्म स्टेक होल्डर्सहरूलाई पनि आउने दिनहरूमा नोटिफिकेसन्स जारी गरेकोमा उहाँहरूलाई पनि प्रायर नोटिस दिनुपर्ने र प्रायर नोटिस नदिएको खण्डमा उहाँलाई एक्जेम्सन दिनुपर्ने, specially the ones who bring in the tourist है, स्पेसली the ड्राइभर्सहरूलाई चाहिँ एक्जेम्सन दिनुपर्ने र सिधा चलन नगर्नुपर्ने उहाँले माग राख्नु भएको छ। This is Tayang Bhutia reporting for Sikkim Chronicle.